मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोबेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ युट्युब च्यानलको माध्यमबाट चाहिँ अब त्यसरी अब दैनिक आउने योग फलहरूलाई बताउँदै जाने हो। अब यो सबैलाई थाहा भइसकेको कारणले गर्दाखेरि मैले भिडियो सुरु गरिहालेँ। बिहीबार बैशाख 6 गते 2081 साल अप्रेल 18 तारिकको दिनमा चाहिँ दशमी परेको छ। त्यो पनि शुक्ला पक्षको दशमी परेको छ। यो दशमी चाहिँ गुरु रिन्पोछेको तिथि हो। गुरु रिन्पोछेको ध्यान साधना जपहरू हामीले यतिखेर चाहिँ गर्नुपर्छ। यतिखेर चाहिँ ध्यान साधना जपहरू गऱ्यो भने चाहिँ गुरु रिन्पोछेले के भन्नुभएको छ भन्दाखेरि चाहिँ बिहानै घामको किरणसँगै म आउँछु भनेर भन्नुभएको छ। हामीले चाहिँ आफ्नो घरमा आफ्नो छस्यामा चाहिँ बिहानै उठेर चाहिँ त्यसरी पानीहरू चढाएर धुप बत्तीहरू बालेर चाहिँ है आफू अनि तिनचोटि ढोकेर बसेर चाहिँ गुरु रिन्पोछे प्रत्यक्ष आफ्नो छस्यामा चाहिँ आफ्नो घरमा चाहिँ हुनुहुन्छ भनेर चाहिँ हामीले ध्यान गऱ्यो भने गुरु रिन्पोछे घामको किरणमा नै जहाँ जहाँ सम्झिन्छ त्यहाँ नै म आइपुग्छु भनेर चाहिँ गुरु रिन्पोछेले भन्नुभएको छ। अब त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै गुरु रिन्पोछेलाई मनभित्रबाट नै हामीले ध्यान गर्नु सक्यौँ भने साँच्चै नै गुरु रिन्पोछे हामीसँगै हुन्छ, हामी हाम्रो घरमा नै हुन्छ भनौँ न। अघि अब यो दशमीहरूमा अब गुम्बाहरू नजिक छ भने त गयो भने झनै राम्रो भइहाल्यो। अघि गुम्बा परिक्रमा गर्ने, गुम्बामा गएर अब ढोकहरू गर्ने, त्यस्तो गर्नुभयो भने राम्रो। गुम्बामा पूजा हुन्छ, पूजामा अब सहभागी हुनुभयो भने राम्रो। गुम्बा कसैको गुम्बा नजिकतिर हुँदैन, त्यो नजिकतिर छैन भने चाहिँ हजुरले आफ्नै घरलाई पनि आफ्नो छेस्यामलाई पनि गुम्बा बनाउन सक्नुहुन्छ। अघि गुम्बा भन्ने बित्तिकै अनि धेरै अब गुम्बामा त अब धेरै चिजहरू हुन्छ नि है, ठुल्ठुलो कुरो मूर्तिहरू हुन्छ होइन, त्यहाँनिर अब बाजा गाजा बजाउनेहरू सबै हुन्छ, त्योहरू परेन कि। अनि तपाईँले चाहिँ राम्रोसँगले क्षमा गरेर चाहिँ पूजा ध्यान साधना गरेर चाहिँ जपहरू एकदमै आफ्नो हृदयबाट गर्नुभयो भने आफ्नो घर नै गुम्बा हो। अनि गुम्बा भनेको के हो भन्दाखेरि ध्यान केन्द्र भनेको, ध्यान गर्ने ठाउँलाई गुम्बा भनेको हो नि त, शून्य ठाउँलाई ध्यान गर्ने ठाउँलाई गुम्बा भनेको। त्यसैले गर्दाखेरि हामी सबैले चाहिँ आफ्नै घरमै बसेर चाहिँ त्यसरी अब ध्यान साधनाहरू गर्नुहोला। अनि अर्को चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब दशमीमा चाहिँ मासु बार्नुपर्ने हुन्छ। हजुरले मासु बार्नुहोस्। यो दशमी अनि औँसी पूर्णेतिर चाहिँ हामीले मासुहरू बार्नु भएको धेरै राम्रो हो। हामीले मासु त अब अरू बेला खाँदा पनि भइगयो नि, खाने छ भने कि अब हजुरले खानुहुन्न भने त धेरै राम्रो कुरा हो झन् कि खानुहुन्छ भने पनि अब यसरी चाहिँ बार्नु भयो भने यतिले पनि आफूले धेरै पुण्य कमाउँछ भनेर चाहिँ पट्टु रिन्पोछेले भन्नुभएको छ। यहाँनिर कथा पनि बताएर चाहिँ भन्नुभएको छ कि कुन्सालामी स्यालुङहरूभित्र चाहिँ यसरी कथाहरू बताउनु भएको छ। तर अहिले यहाँनिर अब कथाको कुरा कथाहरू बताएर नगरौँ अघि। अब यो हाम्रो चाहिँ योग फल भएकोले गर्दाखेरि अब योग फललाई हामीले यसो बताउँदैछौँ। अनि हजुरले चाहिँ अब दशमीमा चाहिँ अब आफूले घरमा पनि राम्रोसँगले पूजाहरू गर्नुहोस्। अनि हामीले योग फल पनि बताउँ अघि। वैशाख 6 गते 2081 साल भइहाल्यो, अप्रेल 18 तारिकको योग फल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मे लुङ अघि अग्नि वायुको भेद भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ अनि शुभ मङ्गल भएर जान्छ भनेर भन्दछ। अघि शुभ मङ्गल भएर जाने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ धार्मिक कार्यहरू गर्नुको लागि एकदम राम्रो मान्छ। अघि जस्तै अब घरमा पूजापाठहरूदेखि लिएर अघि जुनै प्रकारको पूजाहरू गर्नुको लागि पनि राम्रो छ। होमहरू गर्नुको लागि पनि अग्निदेव चलेको रहेछ, राम्रो छ। त्यस्तै गरेर आफूले चाहिँ अब हाम्रो जातिमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब तामाङ शेर्पा गुरुङहरूमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो कुलदेवताहरू बुझाउने पनि छ अघि, त्योहरू बुझाउनुको लागि पनि अब राम्रो योग चाहिँ परेको हो। योग राम्रो छ, हामीले चाहिँ आफूले चाहेको जति सबै गर्नुको लागि चाहिँ राम्रो छ। यात्राहरूदेखि लिएर सबै गर्नुको लागि राम्रो छ। किनबेचदेखि लिएर अघि हामीले व्यापार व्यवसायहरू सुरु गर्नुदेखि लिएर सबै गर्नुको लागि चाहिँ राम्रो छ। अब अग्निदेव चलेको छ, मैले भनिहालेँ, घरमा चाहिँ होम हवनहरू गर्नुको लागि पनि योग राम्रो छ। अर्को चाहिँ यहाँनिर ची भनेर परेको रहेछ। कि ची भन्ने बित्तिकै सामाजिक कामहरू हामीले गर्नु भएन यो दिनमा चाहिँ अघि, त्यस्तै गरेर अनि महत्त्वपूर्ण बैठकहरू हुन्छ नि, इम्पोर्टेन्ट मिटिङहरू हुन्छ नि, त्योहरू पनि हामीले यो दिनमा चाहिँ गर्नु नआउने रहेछ। यो चाहिँ गर्नु हुँदैन, त्यो बाहेकहरू सबै गर्नुको लागि चाहिँ राम्रो छ। अब कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। तिब्बती महिनाको तेस्रो महिना नाक्पा धावाको चाहिँ अनि 10 गते पर्यो, हामीले छेपा चु भनेर भन्छौँ अघि। अनि यो छेपा चु चाहिँ गुरु रिन्पोछेको तिथि पर्छ। अब यो दिनमा कपाल काट्यो भने चाहिँ वाङथाङ छे अरे भन्नुको अर्थ चाहिँ हामीमा योग्यता चाहिँ बढेर जान्छ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला विष्णु तामाङ, मेरो 2027 साल 8 महिना 29 गते ग्रह दशा छ कि छैन हेरिदिनुहोस् भनेर चाहिँ हजुरले भन्नुभएको छ। मैले अलिअलि मात्रै हजुरको सबैजनाको चाहिँ अब क्वेसनहरू थोरै थोरै मात्रै टिपेको छु कि अब धेरै मैले यहाँ लेखिरहँदाखेरि धेरै समय लाग्ने रहेछ। अनि तपाईँ चाहिँ च्याखी फलामखाम कुकुर वर्ग हुनुहुँदो रहेछ तपाईँ। अनि कुकुर वर्गलाई चाहिँ यसपालि चाहिँ अब तपाईँले ग्रह छ कि छैन भनेर सोध्नुभयो नि, कुकुर वर्गलाई चाहिँ 7.5 ग्रह चलेको छ, यसलाई चाहिँ हामीले धुन्सुर भनेर भन्छौँ। यो ग्रह चाहिँ तपाईँलाई चलेको छ। अब तपाईँको इष्टदेव चाहिँ अनि मेवा सुमथिङ रहेछ नि तपाईँ अघि नम्बरलाई हेर्दाखेरि 3 नम्बर रहेछ, निलो कलर फाप छ भने तपाईँको इष्टदेव चाहिँ अनि दोर्जे सेम्पा भयो, हामीले वज्रसत्व भन्छौँ, उहाँको ध्यान गर्नुहोस्, उहाँको जपहरू गर्नुहोस्। अनि यो ग्रहहरू पनि काटिन्छ भनौँ। अब पूजाहरू गर्नु चाहनुहुन्छ भने ग्रह पूजा गर्नु भएको त राम्रो हो। अब त्यो सम्भव भएन, कसै ठाउँमा लामाहरू हुँदैन अघि, अनि त्यस्तो बेलामा चाहिँ हामीले आफ्नो इष्टदेवको ध्यान साधनाहरू गर्नुपर्ने हुन्छ। बुट्टीहरू पनि पाउनु भयो भने लाउनु भयो भने राम्रो हो। अर्को चाहिँ आयुमा हेरौँ, आयुमा हेर्दाखेरि राम्रो छ, स्वास्थ्यमा राम्रो छैन रहेछ, दुख बिमार हुने सम्भावना छ, ठुलो सम्भावना छ अघि। अनि त्यस्तै गरेर सहमा हेर्दाखेरि सहमा राम्रो छ, भाग्य पनि राम्रो रहेछ, सातो अलिक हराउने रहेछ। त्यस्तै गरेर तपाईँलाई धुन्सुर के अरे यो 7.5 ग्रहसँगै अनि 9 ग्रह पनि तपाईँलाई चलेको छ यसपालि। मनोज रिजल 2034 साल भदौ 5 गतेको कुन राशि हो भनेर चाहिँ हजुरले यहाँ क्वेसन गर्नुभएको छ। हजुरलाई चाहिँ मैले जानकारी गरौँ, मैले चाहिँ यो जुन चाहिँ भिडियोहरू छ यो भिडियोमा चाहिँ मैले राशिलाई बताउँदैन, यो भिडियोमा चाहिँ मैले विशेष गरेर चाहिँ यो हाम्रो योग फलहरू छ त्यसलाई बताउँदै जाने हो। अनि तपाईँको वर्गलाई बताउने हो, राशिलाई नबताएर चाहिँ वर्गलाई बताउने हो। तपाईँको वर्ग के परेको रहेछ भनेर म त्यो तपाईँलाई भनिदिन्छु है त। अनि तपाईँ चाहिँ आगो खाम परेको रहेछ, आगो तत्त्व अनि सर्पवर्ग तपाईँ परेको रहेछ। अनि अब आगो तत्त्व भन्ने बित्तिकै तपाईँलाई अलिकति रिस बढी उठ्ने त्यस्तो चाहिँ हुन्छ कि। अनि तपाईँलाई यसपालि चाहिँ ग्रह कुनै प्रकारको ग्रह चाहिँ छैन रहेछ तपाईँलाई। अब आउनेमा चाहिँ तपाईँलाई अलिक ग्रह चल्छ अघि, नत्र भए अहिले ग्रह छैन तपाईँलाई। आयुमा पनि तपाईँको माध्यममा छ, स्वास्थ्यमा हेर्दाखेरि एकदम राम्रो छ। तपाईँको अधिकार पावर अघि तपाईँको अब धन कमाउने र जमाउने भन्ने हुन्छ नि अघि, त्यो चाहिँ तपाईँको यसपालि राम्रो छ। भाग्यलाई हेर्दाखेरि भाग्य चाहिँ माध्यममा रहेछ, फेरि एकदमै चाहेको जस्तो ठुलो तपाईँले अब गर्नु त्यति अब नसक्ला यो वर्षभरिलाई कि, त्यस्तो नराम्रो पनि हुन्छ भन्ने होइन, ठिकैको चाहिँ हुने रहेछ। अनि तपाईँको सातो हराएको छ कि छैन भन्दाखेरि त्यो मध्यममा छ। तपाईँले राशि सोध्नुभयो, मैले यहाँ धेरै कुरा बताइदिएँ तपाईँको अघि। लापा ड्रोमा अनि मेरो आयु 66 फाक्लो, अनि 2 साल अगाडिदेखि नै बिरामी भएको थियो भनेर चाहिँ भन्नुभएको थियो कि 2 साल अगाडि चाहिँ बिरामी भएको थियो, यो वर्ष चाहिँ ग्रह दशा छ कि छैन मेरो भनेर चाहिँ हजुरले क्वेसन त्यही गर्नुभएको नि है। मैले यहाँ अलिकति मात्रै टिपेर तपाईँको बताइदिँदैछु कि। अनि यहाँनिर हेर्दाखेरि तपाईँ फाक्लो त भयो, तर सा खामको फाक्लो रहेछ, तपाईँ माटो खामको फाक्लो रहेछ।
फाप्लोलाई 2 वर्ष, अस्ति 2 वर्ष त ग्रह थियो, ठुलो ग्रह थियो। पहिला सिसे थियो, त्यहाँदेखि थुन्सुङको ग्रह थियो तपाईँलाई। अब यसपालि हेर्दाखेरि थुन्सुङ सिसेहरू छैन, तपाईँको सकियो। यहाँनिर आयुमा हेरौँ, आयुमा हेर्दाखेरि आयुमा चाहिँ तपाईँलाई ठुलो ग्रह छ, बाधा छ कि आयुमा बाधा छ। त्यसैले गर्दाखेरि तपाईँ अब यताउता यात्राहरू धेरै नगर्नुहोस्। अनि अब तपाईँले आयुमा बाधा छ भने के गर्नु पर्यो भन्दाखेरि आयुको पाठहरू पढ्नुपर्ने हुन्छ कि। अनि अब क्षेत्रहरू गराउन सक्नुभयो भने लामाहरू बोलाएर है, दुई चारजना कतिजना हुन्छ कि, लामाहरू बोलाएर क्षेत्रहरू गर्नुभयो भने आयुको पाठ पढ्नुभयो भने राम्रो। त्यो सम्भव भएन भने तपाईँले आफूले पनि आयुको पाठहरू चाहिँ, आयुको मन्त्र चाहिँ जप गर्नुहोस्। ओम आमारानी जीवन्ती स्वाहा भनेर छ अघि मन्त्र, त्यो चाहिँ जप गर्नुहोस्। अमितायुलाई सम्झिनुपर्छ, ध्यान गर्नुपर्छ अनि यो जप गर्नुपर्छ। अब चाहिँ आफूले पनि गर्ने बेला भयो है। अनि आयुमा बाधा छ भने चाहिँ अलिकति खतरा हुन्छ भनेर भन्छ। यहाँनिर स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा माध्यममा छ। तपाईँको अधिकार पावर सह भन्छ नि हामीले अघि, त्यसलाई हेर्दाखेरि यसपालि छैन रहेछ। अब सह छैन भनौँ यो वर्षभरिलाई। तपाईँको भाग्यमा हेर्दाखेरि भाग्य चाहिँ राम्रो छ फेरि अघि, भाग्य धेरै राम्रो छ। तपाईँ यताउता अब यात्राहरू गर्नु, घुम्नु ओर्नु पाउनुहुन्छ होला सायद, तर पनि तपाईँले गर्नु चाहिँ भएन अघि। सातोलाई हेर्दाखेरि सातो अलिकति तपाईँको यहाँनिर अनि हराउने पाइन्छ। कैलाश गुरुङ, छोराको चारधाम बुझाउनु पर्नेछ। अनि नवलपुरमा चाहिँ अब लामाहरू त्यस्तो अब यो सम्बन्धित हेर्ने लामाहरू त्यति छैन। त्यसैले गर्दाखेरि चाहिँ अब 6 गते चाहिँ कस्तो छ, राम्रो छ कि छैन भनेर हजुरले क्वेसन गर्नुभएको अघि। अनि 6 गते वैशाखको 6 गते चाहिँ राम्रो छ, योग पनि राम्रो छ अघि, अनि गर्नु चाहिँ सक्नुहुन्छ। अब चारधामको कुरा आयो नि त यहाँ त, गर्नु सक्नुहुन्छ। विजय तामाङ, मेरो 2058 साल 10 महिना 19 गते हेरिदिनुहोस् न भनेर चाहिँ हजुरले यहाँ भन्नुभएको छ नि अघि। तपाईँ चाहिँ च्याक डुल रहेछ, फलाम खामको सर्पवर्ग रहेछ तपाईँ। अनि सर्पवर्गलाई यसपालि त्यस्तो कुरा त छैन अघि। अनि अब मेवालाई हेर्दाखेरि मेवा पनि 8 रहेछ कि 8 नम्बर तपाईँलाई फाप्छ, सेतो कलरहरू तपाईँलाई फाप्छ। इष्टदेव चाहिँ तपाईँको बुद्ध हो। तपाईँको आयुमा पनि हेरौँ, तपाईँलाई ठुलो ग्रह त छैन छैन, तपाईँको आयुमा पनि हेर्दाखेरि आयुमा पनि त्यस्तो ग्रह छैन, तपाईँको माध्यममा रहेछ अघि, एकदमै राम्रो भन्ने पनि होइन, माध्यममा छ। स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा चाहिँ यहाँनिर अनि दुख बिमार हुने चाहिँ देखाएको छ। तपाईँले यतिखेर चाहिँ अलिकति जे पाए त्यहीहरू खाँदै हिँड्नुहुन्न। भर्खरकोहरूले त अब त्यो एकदमै रुचाउँछ नि है, यताउता डुल्ने ओर्ने जे पाए त्यही खानेहरू रुचाउँछ नि, त्यो चाहिँ अलिकति तपाईँले कन्ट्रोल गर्नुपर्छ, नत्र भए तपाईँलाई ठुलो बिमार हुनसक्छ। तपाईँको अधिकार पावर हेर्दाखेरि राम्रो छ। यो अधिकार पावर चाहिँ राम्रो छ भने चाहिँ धन पनि आउँछ, अनि धन अनि आफूले राख्नु पनि सक्छ। अधिकार पावर छैन भने धन आउनु गाह्रो हुन्छ, आयो भने पनि तपाईँले राख्नु सक्नुहुन्न, कहाँ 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 उडेर गइहाल्छ, त्यस्तो हुन्छ। तपाईँको भाग्यलाई हेर्दाखेरि भाग्य यसपालि माध्यममा छ। अनि तपाईँको यो जुन चाहिँ सातोलाई हेर्दाखेरि सातो पनि माध्यममा रहेछ। कुल मिलाएर तपाईँको यहाँनिर हेर्नु पर्दाखेरि त्यस्तो सुर्ता गर्नुपर्ने केही पनि छैन। तर अब अघि मैले भनिहालेँ स्वास्थ्यमा चाहिँ राम्रो छैन, त्यो चाहिँ हो। एटेन लामो डुब्बा, मेरो छोरा 1997 3 अक्टोबर भाग्य कस्तो छ मेवा पनि भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। अनि तपाईँको छोरा चाहिँ 1997 3 अक्टोबरको चाहिँ अनि मे लाङ अनि मेखाम अनि लाङ लो रहेछ नि त, गाई वर्ग रहेछ नि त अघि। अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ 3 नम्बर, तपाईँको छोरालाई फाप्ने नम्बर 3 नम्बर हो। कलर चाहिँ अनि निलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ मेवाबाटै निस्किने हो कि, कलर पनि मेवाबाटै निस्किने हो, अनि इष्टदेव पनि मेवाबाटै निस्किने हो। अनि मैले त्यो पनि बताइदिइहालेँ कि इष्टदेव चाहिँ नि दोर्जे सेम्पा हो। अनि भाग्य कस्तो छ भनेर तपाईँले सोध्नु भएको छ नि त। भाग्य चाहिँ यो वर्षभरिलाई हेर्दाखेरि चाहिँ एकदम माध्यममा छ कि, राम्रो पनि होइन नराम्रो पनि होइन, माध्यममा चाहिँ छ तपाईँको छोराको भाग्य। यहाँनिर लास्ट मैले एउटा क्वेसन, उहाँको क्वेसन भन्नाले पनि रिक्वेस्ट हो यो त हो कि। अनि पिटी ब्लन उहाँ चाहिँ अब हजुर चाहिँ सिलगढीबाट आउनुहुन्छ नि त। फ्यापुल्ला गुरुजी, हजुरले अलि धर्म कर्मको विषयमा पनि छोटकारीमा सिम्पल भाषामा भनिदिनु भए सुनमा सुगन्ध हुने थियो। लस्सो फ्रम सिलगढी पिटी ब्लन भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। यो कुरा चाहिँ मैले बिस्तारैसँगले बताउँदै जाने भनेर चाहिँ सोच बनाइरहेको थियो, हजुरले यहाँनिर भनिहाल्नुभयो कि। अब मैले बिस्तारै बिस्तारै धर्म कर्मको कुराहरू पनि तपाईँहरूलाई हाल्दै जानेछु। यो चाहिँ मैले बताउनु नै पर्छ अघि। यो धर्म कर्मको कुराहरू बताएन, खालि यो फल मात्रै बताएर तपाईँहरूको के कसो छ त्यो मात्रै बताएर त भएन। यो कुरालाई पनि हामीले बुझ्नै पर्छ। यो फलहरूलाई पनि तपाईँहरूको अब ग्रह के छ भन्ने कुरा पनि बुझ्नै पर्छ। तर हामीले धर्म कर्मको विषय लिएर पनि बुझ्नै पर्छ। त्यसलाई चाहिँ मैले बिस्तारैसँगले हाल्दै जानेछौँ। मैले चाहिँ यो चाहिँ हजुरलाई मात्र नभएर सबैजनालाई, मेरो युट्युबरहरू जति पनि हुनुहुन्छ है सबैजनालाई मैले भनेको हो। अब हामीले धर्मको कुरा पनि अलिकति बुझ्नै पर्छ, यतिकै अब बसेर पनि भएन कि। पिटी बलनज्यूले चाहिँ धेरै राम्रोसँगले चाहिँ यहाँनिर भन्नुभएको छ नि अघि। अब यो फलहरू त छँदैछ। अब सुरुमा चाहिँ मान्छेलाई अब धर्म कर्म बुझाउनुको लागि चाहिँ यो फलहरूलाई चाहिँ प्रयोग गर्दै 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 गएर चाहिँ त्यहाँदेखि चाहिँ धर्म कर्मको कुरा गर्दै गएपछि चाहिँ धेरै राम्रो हुने रहेछ कि। त्यसैले गर्दाखेरि अब हजुरले भन्नुभएको पनि मैले चाँडोभन्दा चाँडै नै बिस्तारैसँगले चाहिँ सुरु गर्नेछौँ। यो भिडियोलाई यतिमै टुङ्गाउन चाहन्छु। हजुरले भिडियोलाई लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, सेयर पनि गरिदिनुहोस्। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म बिदा चाहे। हस्त, धन्यवाद।